मानिसभित्र भएको रोगलाई जराबाटै उखेल्ने क्षमता भएको आकाशे लहरा, पहेँली लहरा अथवा आकाशबेलीको महत्त्वपूर्ण औषधीय गुण विषयमा हजुरहरूलाई आज हामी जानकारी दिइरहेका छौँ र भिडियोलाई स्किप नगरी हेर्नुहोला। यो आकाशबेली विशेष गरेर रुखको हाँगाहरूमा फैलिने गर्दछ। यो कोमल, रसिलो र नरम किसिमको हुने गर्दछ। यसको माटोसँग कुनै पनि किसिमको लेनदेन हुँदैन। आयुर्वेदमा यसलाई विशेष महत्त्व दिएको छ र विशेष गरेर यसको औषधीय गुणहरूमा जसको पनि केस झर्ने बिमारी छ अथवा गन्जापनको बिमारले तपाईँहरू ग्रसित हुनुहुन्छ भने 30 ग्राम आकाशबेली पिसेर तोरीको तेल मिसाएर कपालमा मजाले मसाज गर्नुहोस्। तपाईँहरूको गन्जापनको जुन बिमार छ, कपाल झर्ने जुन प्रकारको झन्झट छ, त्योदेखि तपाईँ मुक्त हुन सक्नुहुनेछ। गठिया अनि घोडा एवं जोर्नीहरू, जति पनि शरीरको जोर्नीहरू दुख्ने, घोडा दुख्ने बिमारीहरू छ, कसैलाई पनि तपाईँहरूले यो आकाशबेलीको लेप लगाउँदाखेरि एकदमै छिटो निको हुने गर्दछ। र अर्को महत्त्वपूर्ण, जसलाई पनि पाल्सको बिमारी छ, जो पनि पाल्सको बिमारीसँग ग्रसित हुनुहुन्छ, पाल्सका बिमारीहरूले विशेष गरेर 20 ग्राम आकाशबेली, 5 ग्राम जिराको धुलो अनि 4 ग्राम मरिचलाई पिसेर तपाईँहरूले बिहान बेलुकी एक एक ग्लास पानी पिउनु भयो भने लगभग एक हप्ताभित्रमा तपाईँको पाइल्सको बिमारी पनि एकदमै निको भएर जाने गर्दछ। एक ग्लास दुधमा एक चम्ची आकाश बेलीको रस पिलाउनुहोस्। यस एक ग्लास दुधमा एक चम्ची आकाश बेलीको रस पिलाउनु भयो भने तपाईँको बच्चाहरूको लम्बाइ अथवा जो बच्चाहरूको लम्बाइ बढेको छैन, हाइट बढेको छैन, ती बच्चाहरूलाई पिलाउनु भयो भने पनि हाइट बढ्ने गर्दछ। र अनुहारमा अथवा छालामा भएको डार्क सर्कल, कालो पोतो लाग्ने अथवा चाया लाग्ने यो किसिमको बिमारीहरूमा तपाईँहरूले यसको लेप लगाउनु भयो भने एकदमै ठिक भएर जानेछ अनि छाला पनि चम्किएर जानेछ। यसले मूत्र उत्पादन बढाउँछ अथवा यसले मूत्र उत्पादन बढाउने भएको कारणले गर्दाखेरि मृगौलालाई अथवा हाम्रो जो किडनी छ, किडनीलाई सफा गर्न पनि धेरै मद्दत गर्दछ। आकाशबेली जन्डिस जस्तो रोगमा पनि धेरै उपयोगी मानिन्छ। यसको सेवनले लिभर स्वस्थ रहने पनि गर्दछ। र अब सावधानी केमा गर्नुपर्छ भन्दाखेरि धेरै मात्रामा प्रयोग गर्दै यसले नकारात्मक असर पनि गर्न सक्छ शरीरलाई। र गर्भवती महिलाहरूले विशेष गरेर चिकित्सकको सरसल्लाह लिएर मात्रै यो आकाशबेलीको रस पिउन सक्नेछ। र दर्शकवृन्द, तपाईँहरूलाई यसरी नै हामी अझै धेरै धेरै धेरैवटा आयुर्वेदिक जडीबुटीको जानकारीहरू दिनेछौँ र हेर्दै गर्नुहोस् हाम्रो च्यानल अनि भिडियोलाई धेरैभन्दा धेरै मात्रामा सेयर गर्न नभुल्नुहोला।